म आफ्नो आफ्नो घर मेरो बन्दै गर्दा पनि म यहाँ टाइम निकालेर आउनु कारण के हो भने यो श्रमदानमा के हो भने एउटा राम्रो कार्य हो नि त।
हजुर।
श्रमदानले धरानमा कति विकास भएको छ क्या, कति मान्छे छ जस्ट अहिले भर्खर कति 9-10 मात्र बज्दैछ होइन, यति बिहानै कति धेरै मान्छे आइसकेको छ है।
कहाँबाट आउनु भएको छ नि यो यहाँ? हजुर, 10। हजुर हजुर हजुर। यहाँ केही कामै नभएको भए उहाँहरू के हेर्न आउनुभएको होला त, होइन दाइ?
हो नि, किन आउनु उहाँहरू, किन आउनु? त्यसो हेऱ्यौँ धरानको दाइ होइन, उहाँ काङ्ग्रेसबाट हुनुहुन्छ, तर हामी कुनै पार्टीबाट थिएनौँ, तर पनि हामीले दाइलाई सहयोग गऱ्यौँ।
थिएनौँ। त्यो चाहिँ किनभने त्यतिखेर पनि परिवर्तनको चाहनाले हो नि त, समर्थक पनि नभनौँ, साथीभाइसँग हिँड्नुहुन्थ्यो उहाँ।
औ पक्कै हजुर,
तर तपाईँहरूले चाहिँ के चिज देख्नुभयो क्या त्यतिखेर चाहिँ, होइन, यो मान्छेलाई चाहिँ हामीले साथ दिनुपर्छ भनेर सघाउनुको कारण चाहिँ के थियो दाइ? चुनाव अगाडि नै होइन, उहाँ निर्वाचित हुनु अगाडि नै।
अगाडि हामी हो।
दर्शकहरू, अहिले हामी छौँ सर्दु खोला, यो मितेरी पुलको ठ्याक्कै मुनि होइन, यो रोज गार्डन र रक गार्डनलाई जोड्ने मितेरी पुलको विशेष संरक्षणको कामको यहाँ भइरहेको छ। प्लम वाल उठाउनका लागि सचेत धरानी समूहका दाईहरू हुनुहुन्छ। सँगसँगै यहाँ सचेत धरानी समूहको सदस्य नै हुनुहुन्छ हाम्रो रमेश लिङ्गदेन दाजु, जो करिब करिब 3 वर्ष, 2.5-3 वर्षको ग्यापमा नेपाल आउनुभयो। उहाँ हङकङ जानुभएको थियो, पक्वाको श्रमदानमा हुनुहुन्थ्यो, त्यस पछाडि हङकङ जानुभयो र अहिले फेरि आउनुभएको छ। आएदेखि निरन्तर श्रमदानमै हुनुहुन्छ। दाजु नमस्ते, स्वागत छ।
नमस्ते भाइ, धन्यवाद रोहित भाइ।
हजुर, तपाईँको अहिले हङकङबाट आइसके पछाडिको समय विशेष गरी के गरेर बितिराखेको छ, पहिले त्यहाँबाट कुराको सुरुवात गरौँ। के के गर्दै हुनुहुन्छ धरानमा अहिले?
हजुर, म 30 महिना जस्तो हङकङ बसेँ है। त्यहाँदेखि आफ्टर म धरान आएपछि अब मेरो अलिकति घराइसी कामले गर्दाखेरि म घरमा पनि बिजी छु।
हजुर
म एउटा मेरो आफ्नै भवन बनाउँदैछु, भवन बनाउँदैछु र भवनमा म व्यस्त हुन्छु।
हजुर, ए हजुर, आहा,
त्यति व्यस्तता हुँदा हुँदै पनि म यो श्रमदान चाहिँ अब मैले अब पक्वा डे वानदेखि सुरु गरेको होइन, त्यो मलाई मेरो आफ्नोपन लाग्छ धरानको लागि, अनि त्यही भएर म आइरहेको छु।
हजुर, आहा,
श्रमदान जहाँ जहाँ हुन्छ मैले भ्याउने समय म आएर दिउँसोभरि नै चाहिँ गर्दिनँ, किनभने मेरो आफ्नै घर पनि छ, घर बन्दैछ, कन्टिन्यू भइरहेको हुन्छ, मिस्त्रीहरू हुन्छ, कहिले के भन्छ, कहिले यो चाहियो ऊ चाहियो, त घर बनाउँदा सबैलाई थाहा भएकै कुरा हो होइन।
हजुर, आहा, काम पनि छ त्यहाँ होइन? हजुर हजुर, हो नि हो नि,
अनि त्यो हुँदाखेरि म मेरो समयले भ्याइन्जेल म आउँछु र आउँदाखेरि म दिउँसोभरि चाहिँ गर्दिनँ, जति हुन्छ 3-4 घन्टा 4-5 घन्टा कति हुन्छ त्यति गर्छु र त्यतिमा मलाई धेरै सन्तुष्ट मिल्छ।
आहा, हजुर। म त तपाईँको आफ्नो घर मैले पनि देखाएको छु होइन, निकै भवन बन्दैछ एउटा, त्यो के व्यावसायिक प्रयोजनकै लागि होला होइन दाइ?
हजुर हजुर हजुर, लगभग कमर्सियल बिल्डिङ नै बनाइने कोसिस गरेको हो है।
बिल्डिङ नै हो त्यो। त्यत्रो घर बन्दैछ, त्यता पनि भ्याउनु छ, हेर्नु छ होइन, त्यहाँ निर्देशन दिनु पर्यो, यसो गर्नुपर्छ त्यसो, अब कतै एउटा मिस्टेक भयो भने त फेरि बर्बाद हुन्छ।
हजुर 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 हजुर, पक्कै पनि हजुर
र पनि फेरि समय निकालेर तपाईँ श्रमदानमा चाहिँ आइपुगेकै हुन्छ क्या तपाईँ।
हजुर ल
यो चाहिँ किन यस्तो भन्नु खोजेको क्या मैले, होइन, कि श्रमदानले त्यस्तो मोहनी लगाएको त है?
पक्कै पनि, किनभने म आफ्नो आफ्नो घर मेरो बन्दै गर्दा पनि म यहाँ टाइम निकालेर आउनु कारण के हो भने यो श्रमदानमा के हो भने एउटा राम्रो कार्य हो नि त।
हजुर,
श्रमदानले धरानमा कति विकास भएको छ क्या।
हजुर,
म विदेशमा हुँदा म कति फेसबुकमा कमेन्टहरू पनि लेख्थेँ, मलाई भन्थे होइन, तपाईँ विदेशमा बसेर त्यो होइन धरानको कमेन्ट गर्ने, धरानको है यहाँ आउनुहोस्, यहाँ हेर्नुहोस् केही भएको छैन, तपाईँले त विदेशमा बसेर हुन्छ केही देख्नु भएको छैन भन्थ्यो।
कमेन्ट गर्ने, यहाँ आउनुहोस् भन्थे होला होइन, हेर्नुहोस् भन्थे।
तर मलाई थाहा थियो उहाँहरूले भन्नु, किनभने म पक्वामा गरेर गएको मान्छे हो नि त होइन, मलाई थाहा छ नि त के कस्तो छ, काम भएको छ कि छैन, गएर श्रमदान गर्दाखेरि खालि फोटो मात्रै खिच्छौँ कि यसरी युट्युबमा मात्रै बोल्छौँ कि भन्ने त्यो मलाई थाहा छ नि, किनभने म प्रत्यक्ष भएको इन्भल्भ भएको मान्छे हो नि त, त्यहाँनिर भोगेर गएको मान्छे हो नि त।
हो, हजुर, हो हो हो, भोगेरै जानुभएको
त्यही भएर म उता पनि हेर्थेँ, तपाईँहरूको च्यानलमा पनि हेरिरहन्थेँ होइन, कमेन्टहरू पनि गर्थेँ।
हजुर
तर धेरैले त्यसो भन्थ्यो तपाईँ विदेश बसेर हुन्छ, तर होइन, पक्का भएको छ, काम भएको छ। धेरै धरानमा पहिले हेरी धेरै विकास भएको छ होइन।
हजुर,
अब यसरी हेर्नु त श्रम संस्कृति पार्क यस्तो भएको छ। र तपाईँले भनेको कुरा जोड्दाखेरि मेरो व्यापारिक भवन बन्दा बन्दै पनि यहाँ कसरी आउनुहुन्छ भन्दाखेरि लगाव के श्रमदान हुनुपर्छ, धरान बन्नुपर्छ भन्ने चाह भएर म आएको।
हो, हजुर
2-4 घन्टा टाइम पनि म दिउँ भन्ने, मेरो धरानको लागि दिउँ भन्ने इच्छा भएर आएको।
हजुर,
मेरो धरानलाई दिँदाखेरि मेरो देशलाई दिएको पनि बुझ्छु म।
पक्कै पनि होइन। जस्तो दाइ कतिपयले भन्छ नि यो विकास धरानमा के भइरहेछ भन्दा युट्युब फेसबुकमा मात्रै भइरहेछ भनेर भन्छ नि, तर युट्युब र फेसबुकमा हामीले कतै अर्को ठाउँको भिडियो, कुनै विदेशतिरको अर्को जिल्लाको भिडियो त हामी एडिट गरेर देखाएको त होइन नि दाइ, जे भइरहेछ हामीले त्यही देखाएको हो होइन।
हो हो ओ पक्कै पनि, पक्कै पनि त्यही त हो त। म यहाँ प्रत्यक्ष हो नि त, म रमेश लिम्बू हो नि त, रमेश लिङ्गदेन धरान 10को, म सास फेर्ने बोल्ने मान्छे।
हजुर, हो, हजुर, हो हो। अनि अब यहाँ जे भइरहेछ हामीले यो देखाएको होइन, रियलै हो यो त।
ए ओ रियल हो त्यही भएर यस्तो हो। आउनुहोस्, तपाईँहरू पनि आउनुहोस् होइन।
हो,
धरानलाई धरानै बनाउनुपर्छ। हामीले धरानलाई सिङ्गापुर, हङकङ, टोकियो कुनै पनि बनाउनु खोजे होइन। धरान जरुरी छैन, धरान आफैमा धरान हो क्या, नेपाल नेपाल हो होइन त।
त्यो जरुरी पनि छैन त होइन। हो,
त्यही भएर भ्याउने जतिले आउनुहोस्। अब भ्याउनुहुन्न, समय छैन भने नकारात्मक उयोहरू पनि नगरिदिनुहोस्, टिका टिप्पणी नगरिदिनुहोस्, आउनुहोस् होइन।
नगर्ने भएको कामलाई त भएको हो, गरेको हो भन्दिन हिचकिचाउनु हुँदैन भन्छु दाइ म होइन।
हो पक्कै पनि हो, हो
अब जस्तै दाइ यो केही नभएको भए अहिले हाम्रो पछाडिमा हेर्नु न होइन, यो गार्डनमा हेर्नु त कहाँबाट आउनु भएको छ नि यो यहाँ।
हो होइन त। कति मान्छे छ जस्ट अहिले भर्खर कति 9-10 मात्र बज्दैछ होइन।
हजुर, 10, हजुर हजुर हजुर, यहाँ केही कामै नभएको भए उहाँहरू के हेर्न आउनु भएको होला त होइन दाइ?
यति बिहानै कति धेरै मान्छे आइसकेको छ है। हो नि त, किन आउनु उहाँहरू, किन आउनु होइन।
हजुर,
योभन्दा राम्रो राम्रो ठाउँ जस्तै होला आर्टिफिसियल सरकारी लगानीमा अथवा प्राइभेट लगानीमा धेरै बनाएर बनाएको छ नि त, त्यस्तैतिर जाँदा हुन्थ्यो नि त।
बनेको होला। हो,
जस्तै इटरी उदी गोकुलम पार्कदेखि लिएर होइन युपी ल्यान्डहरू दुनियाँ छ त, तर त्यहाँ किन नजाने?
हो, त्यो वन्डर गार्डन के केहरू छ नि। हो,
थोरै मात्रै गएको छ, त्यहाँ पनि जान्छ मान्छेहरू, तर थोरै मात्रै जान्छ। अब यहाँ त के पनि छैन, बगरमा किन आउनु उहाँहरू? अब हेर्नु त भोलि शनिबार तपाईँहरू आउनुहोस्, तपाईँ आफै थाहा पाउनुहुन्छ कति मान्छे हुन्छ यहाँ हेर्नु त।
हजुर, हो हो, पक्कै पनि हो।
त्यो छ होइन। त्यही भएर पक्कै पनि हो, श्रमदानले खटेर मान्छेले कसरी बनाएको रहेछ भनेर पनि हेर्नु आउनुहुन्छ।
यो के बनेको छ र नै हेर्न आउनुभयो होइन एकदम।
भोलि पक्कै पनि स्टुडेन्टहरू पनि आउँछ होला है, भोलि स्कुलबाट पुरै आउँछ।
हो, एकदम एकदम एकदम।
स्कुलहरूलाई अब शिक्षा दिइसकेको छ स्कुलले पनि, श्रमदान बनेको हो, यस्तो यस्तरी काम गऱ्यो भने यस्तो हुन्छ भनेर उहाँहरूले त्यो शिक्षा पनि दिन थालेको छ बुझ्नेहरूलाई।
हो हो, हो,
तर नबुझ्नेहरूले जहिले पनि अब के भन्नु होइन, सुतेको र नसुतेको के भन्छ, जबरजस्ती सुतेको होइन।
हो, त्यो सुतेकोलाई उठाउन सजिलो अरे होइन, अभिनय गरेको, सुतेको अभिनय गरेको उठाउनलाई चाहिँ गाह्रो हुन्छ पक्कै पनि।
ओ गाह्रो हुन्छ त्यो, बुझ पतायो पक्कै हो, पर्दैन हो, पक्कै पनि हो।
बुझेर पनि बुझ पचाएपछि होइन, मनमा पिर त पर्ने नै भयो भन्ने जस्तो नि होइन त।
हजुर
एकदमै दाइ। अब यो हुन त विगतमा पनि मेयरहरू भए होइन, राजनीति गर्ने नेताहरू अहिले पनि धेरै छन् होइन।
हजुर
त्यो समयकालभन्दा मेयर हर्क साम्पाङ आइसके पछाडिको समयकाल होइन, यो केले यस्तो परिवर्तन भयो त भन्ने लाग्छ?
हजुर।
मेयर हर्क साम्पाङ एउटा व्यक्तिले नै यत्रो परिवर्तन गर्न सक्दो रहेछ।
यो कुरामा चाहिँ पक्कै पनि व्यक्तिले परिवर्तन गराउँछ, व्यक्ति नै हो परिवर्तन गर्ने।
हजुर हजुर, अँ
व्यक्ति सही छ र राम्रो बाटोमा लागेको छ भने उसले पक्कै पनि परिवर्तन ल्याउँछ।
अँ
किनभने अब विश्वमा हेर्दाखेरि धेरै छ नि त राम्रो व्यक्तिहरू। अब माओकै सिद्धान्त माओ सेतुङले पनि त चाइनामा धेरै परिवर्तन ल्यायो।
हो
अब सिङ्गापुरहरू भयो होइन, जो पनि अब मलेसियामा हेर्नुहोस्, व्यक्ति हो नि त, लिडर हो।
अँ अँ हो, एकजना व्यक्ति लिडरको रूपमा उदाउनु पर्यो।
लिडरसिप राम्रो भयो भने पक्कै पनि देश बन्छ क्या।
ओ हजुर, अँ
र त्यही भएर अब हर्क साम्पाङ मेयरज्यू उहाँ हुनुहुन्छ, लगनशील हुनुहुन्छ, यति लगनशील हुनुहुन्छ कि त्यतिको ठाउँमा त हामीलाई पनि, मलाई पनि मेयर गर भनेर दियो भने म गर्न सक्दिनँ।
हजुर, हो,
त्यतिको छ उहाँको लगाव छ, कसरी हुन्छ धरान बनाऊ क्या, देश बनाऊँ, देश विकास गरौँ क्या, उसको त्यति मात्र छ क्या।
अँ हजुर,
त्यो प्रकारको हुनु पऱ्यो क्या।
अँ
त्यति भयो भने जनताले साथ दिन्छ नि त।
अँ
जस्तै अब हर्क साम्पाङज्यू मेयरले काम गरिराख्नुपर्छ, आफै फिल्डमा खट्नुहुन्छ, then after त्यो भएर त मान्छे पनि आउँछ।
हजुर,
उहाँले म त होइन गर्नुहोस्, यो गर यो गर भनेर हिँड्नुभयो त पक्का पनि हुँदैन थियो।
अराउँदै मात्रै हिँडेको भए हुँदैन थियो।
मान्छे उहाँहरूको पछि यति धेरै मान्छे हुँदैन थियो।
हजुर
हामी अब पकुवामा डे वानबाट उहाँ सँगसँगै हिँडेको,
हजुर,
त्यही भएर उहाँको लगावले गर्दा धरानमा यति चेन्ज भएको छ। र अरू मेयरमा र उहाँ मेयरमा त्यो आकाश पातालको फरक छ।
अँ
अरू मेयरहरू जहिले पनि अब आफ्नो शानले हिँड्ने, इभन मेयर त होइन वार्ड अध्यक्ष सदस्यहरू पनि शानमा हुनुहुन्छ उहाँहरू।
ओहो,
र
हामी जनप्रतिनिधि भन्दै त्यो होइन, त्यो अहमता जस्तो बोकेर हिँड्ने क्या।
ओ पक्कै पनि हो, जाउँ न यसो गरौँ न भन्दाखेरि कहाँ हुन्छ, गर्दै गर्नु नि तपाईँहरू भन्नुहुन्छ।
अँ अँ अँ
उहाँहरू हात लाउनु त आउनुहुन्न कहिले पनि क्या, हातमा हात लु आउनुहोस् न त गरौँ लु हामी पनि आउँछौँ भन्दाखेरि पनि उहाँहरू आउनुहुन्न क्या।
हो हो,
होइन मैले मान्छे पठाइदिएछु, यो पठाइदिएछु, ढिस्का पठाइदिएछु।
अथवा म फोन गरिदिन्छु, फोनको भरमा काम गराइदिने होइन।
ओ पक्कै हो, त्यही त। त्यस्तो चाहिँ हुनु भएन। अब लिडर जो हुन्छ लिडर आफै लागेर हिँडेपछि पक्कै पनि बन्छ र उहाँलाई सबैले साथ पनि दिन्छ।
मेयरज्यूको विशेष के कुराले तपाईँलाई एकदमै हुन्छ नि आकर्षित गरेको तपाईँलाई? मेयरज्यूको के त्यस्तो चिजले तपाईँलाई तानेको हो दाइ?
मैले भने त उहाँ लगनशील हुनुहुन्छ, डटेर खट्नुहुन्छ होइन।
हजुर। अह
अनि उहाँले सबैलाई काम गर्नुभन्दा अगाडि उहाँ अगाडि बढ्नुहुन्छ, अगाडि बढेपछि उहाँले गर्नुहुन्छ, त्यसपछि सबै आउनुहुन्छ।
अह अह हो
त्यो हो नि त, जसले गर्छ उसको पछि त गर्नै पऱ्यो नि त।
अह
नगर्ने यो गर उ गर भन्यो भने त पक्कै पनि आइँदैन। उहाँको लगनशीलतालाई चाहिँ म मानेर म होइन उसको। अनि एउटा के भन्छ भने उहाँले म एक पैसा भ्रष्टाचार गर्दिनँ भन्ने कुरा पनि छ त्यो, किनभने चुनाव प्रचार प्रसारमा हिँड्दाखेरिदेखिको हो क्या हामी, उहाँले भन्नुभएको कुराहरू त्यो हामीलाई थाहा छ।
अह अह खर्च नै नगरिकन होइन?
खर्च हामीले खर्च गरेर हामीले चुनाव प्रचार प्रसारमा पनि हामीले नै ड्रिङ्क्सहरू पानी किनेर ब्रेक गर्दै पानी खाँदै हिँड्छ हाम्रो खर्चले, किनभने त्यो हो हामीले त्यही भएर उहाँ राम्रो छ व्यक्ति भनेर हामी लागि परेको अगाडि हामी हो, हामीले नै हो भनौँ न।
हजुर। अह हो। चुनाव अगाडि नै होइन, उहाँ निर्वाचित हुनु अगाडि नै
अब हामी
त्यतिखेर चाहिँ नि दाइ, अब मेयर भइसके पछाडि त सबैको नजरमा पर्नुभयो उहाँ होइन, उहाँ कस्तो व्यक्ति भनेर मान्छेले सुन्न थाले, बुझ्न थाले, मिडियाहरू पनि सबै आउन छाउन थाल्यो।
हजुर हजुर हजुर
तर त्योभन्दा अगाडि त उहाँ त एक्लै एक्लै हुनुहुन्थ्यो, थोरै सीमित सङ्ख्यामा समर्थकहरूको साथमा, समर्थक पनि नभनौँ साथीभाइसँग हिँड्नुहुन्थ्यो उहाँ।
हजुर हजुर।
तर तपाईँहरूले चाहिँ के चिज देख्नुभयो क्या त्यतिखेर चाहिँ होइन, यो मान्छेलाई चाहिँ हामीले साथ दिनुपर्छ भनेर सघाउनुको कारण चाहिँ के थियो दाइ?
के थियो भने अब हाम्रो चाहिँ अब हामी पनि धरानमा हुर्क्यौँ। धरान अब त्यसो भन्दाखेरि साथीभाइहरूले भन्छ होला ए धराने भन्छ होला, हामी धराने नै हो होइन, चाहे पाहाडबाट आओस् जहाँसुकै भए पनि धरानमा आएर बसेपछि उहाँहरू धराने नै हो, सबै धराने हो।
हजुर हो नि, धराने धराने
हामीले हर्क साम्पाङ पहिले उठ्दा पनि उहाँको पानीको बोतलको चुनाव चिन्ह थियो त्यो सम्म उपनिर्वाचन।
हो, उपनिर्वाचनमा।
त्यतिखेर हामीले तिलक दालाई सहयोग गरेको, किनभने एउटा तिलक दाई मेरो राम्रो एउटा धराने ठिटो अब हाम्रो दाईहरू होइन गर्नुहुन्छ भनेर तिलक दाईलाई नारा दिने पनि हामी सीमित साथीभाइ थियो।
अह हजुर।
मेरै घरमा त्यो जुन बन्दै गरेको भवनमै तिलक दा आउनुभएको थियो र हामी अब हर्क, म, देबु होइन तिन चारजना साथीहरू थियौँ।
ए अह
तिलक दाईलाई आउनु म चुनावमा उठ्दैछु सघाउनुपर्छ है भन्नुभयो। ओके, त्यसो हेऱ्यौँ अब धरानको दाई होइन, उहाँ काङ्ग्रेसबाट हुनुहुन्छ, तर हामी कुनै पार्टीबाट थिएनौँ, तर पनि हामीले दाईलाई सहयोग गऱ्यौँ।
अह अह थिएनौ। त्यो चाहिँ किनभने त्यतिखेर पनि परिवर्तनको चाहनाले हो नि त।
ओ पक्कै दाईलाई मैले मेरो 3टा टोलमा 4वटा टोलमा मैले चुनाव प्रचारमा पुरा घुमाएको दाईलाई, घर दैलो प्रत्येक घरमा छिराएको है त्यो समयमा।
हजुर। ओहो हजुर।
Then after तिलक दाईले जित्नुभयो, मलाई खुसी लाग्यो दाईसँग। दाईले काम कति के अब दाईको आफ्नो ठाउँमा होला, कोभिडले पनि के प्रब्लम होला गर्नु सक्नु भएन।
अह अह
त्यतिखेर पनि अब हर्क साम्पाङजी पनि आउनुभएको थियो र मैले चाहिँ अब त्यतिखेर दाई हर्क साम्पाङलाई चाहिँ के भन्यो भने अब योपालि हामीले तिलक दाईलाई भनिहाल्यौँ, नेक्स्ट इलेक्सनमा तपाईँलाई सहयोग गर्छौँ भनेर भनेको थियौँ।
हजुर। अह हजुर। ए उपनिर्वाचनमै वचन पनि दिनुभएको थियो।
अब दिएको थियौँ।
ओहो
अब त्यसमा अब हर्क हुनुहुन्छ होइन, हर्कराज लिम्बू, दिप दिलुङ शाह, म होइन लगायत हामीले त्यो भनेको थियौँ, आउने इलेक्सनमा पक्कै पनि तपाईँलाई सहयोग गर्छौँ भन्दाखेरि हाम्रो सुभाष बरदेवाले लिएर आउनुभएको थियो हर्क साम्पाङलाई, उहाँहरू नजिक हुनुहुन्छ होइन।
हजुर हजुर। अह अह हजुर हजुर। अह
अनि हामी सहयोग आउने चुनावमा तपाईँलाई पक्का सहयोग गर्छौँ भन्नु। Then after चुनाव भयो 79को, त्यतिखेर हामीले मेयरज्यूलाई लागेर दिल खोलेर सहयोग गरेको त्यो हो।
अह अह
किनभने उहाँको नाराहरू थियो एउटा छ नि के अरे पार्टीलाई के भन्ने थियो नि हर्क साम्पाङज्यूको, पार्टीलाई हेऱ्यो पटपट के भन्ने त्यस्तै के थियो, त्यसले पनि मलाई मन छुयो क्या।
अह हजुर।
त्यसपछि उहाँको लगाव
पार्टीलाई जिताउँदा सधैँ हामी हार्यौँ, जनता हार्यो भन्ने थियो।
यस यस हो पक्का हो यो होइन, यो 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 लाइन मलाई धेरै मन परेर मैले ल गर्नुपर्छ है भनेर हामी लागेको हो त्यसरी।
हो हजुर। ए
अनि then after हामी लाग्यौँ त्यसरी, पक्कै जितायौँ पनि।
हजुर।
अब हामी त्यसमा मैले पनि त्यतिखेर चुनाव प्रचार प्रसारमा म धेरै टाइम दिन सक्दिनँ थिएँ, मेरो सानो नानी थियो, मेरो पनि 3-4 घन्टा हुन्थ्यो त्यो समयमा पनि।
हजुर। ए त्यति बेला पनि हजुर।
हाम्रो हर्कराज लिम्बू चाहिँ बिहानदेखि बेलुकासम्म हिँड्नुहुन्थ्यो होइन, खन्नुहुन्थ्यो।
हो एकदमै खटेको उहाँहरू त हो।
म चाहिँ 3-4 घन्टा बिचमा छिर्थेँ, फेरि नानीले गर्दाखेरि हिँड्नु पाउँदिनँ थिएँ।
अह
अब हर्कलाई भन्दा स्योर जित्छ भन्ने थिएँ, कन्फिडेन्स थियो, कन्फिडेन्स थियो, खुसी लागेको थियो।
अह त्यतिखेरै थियो है।
त्यसरी चाहिँ हामी लागि परेको उहाँसँग हर्क साम्पाङलाई त्यसरी नै हामी सहयोग गरेर आएको र अहिलेसम्म लगभग 3 वर्ष भयो होला होइन।
हजुर हजुर।
अब हर्कहरू त कन्टिन्यू हुनुहुन्छ होइन, म चाहिँ बिचमा विदेश जानुपर्ने भयो आफ्नो, र पनि आउँदाखेरि अब अहिले आएर भ्याइने समय जति मैले निकालिरहेको छु त्यसरी।
अह हजुर। अह उहाँलाई चुनावमा सघाउनु पनि भयो, भोट दिएर पनि सघाउनु भयो, जिताउनु भयो र अहिले फेरि मेयर भइसके पछाडि पनि यसरी सघाइ नै राख्नु भएको छ।
हजुर, औ पक्का पनि। अब यो उहाँको पुरै कार्यकालसम्म हामी सघाउँछौँ र आउने चुनावमा पनि उठ्नुभयो भने अब उहाँभन्दा राम्रो क्यान्डिडेट त पक्कै पनि छैन होला धरानमा, हुँदैन पनि जस्तो लाग्छ।
अह अह
उठ्नु भने फेरि पनि सहयोग गर्छ।
पक्कै पनि उहाँ अहिले धेरैजनासँग हामीले कुराकानी गर्दाखेरि होइन मेयर साहब त एकचोटि फेरि आउनुपर्छ, नत्र यत्रो यो बनेको संरचनाहरू फेरि लथालिङ्ग हुन्छ भन्ने मान्यता अथवा त्यो विचारहरू आइरहेछ।
हो, पक्कै पनि लथालिङ्ग हो। बिचरा त्यो धरानलाई माया गर्नेहरूको त्यो छ नि त, यत्रो दुःख गरेर बनाएको, फेरि अर्को मेयर आयो भने त उहाँले त नहेर्ला, वास्ता गरिदिँदैन, त्यो चाहिँ पक्कै पनि हो होइन।
हजुर हो। नहेर्ला।
किनभने आफ्नो आफ्नो भन्छ नि, अब पार्टीगत त्यो हो होइन, त्यो भएर चाहिँ उहाँहरूले पनि हेरिदिँदैन जस्तो लाग्छ। एक कार्यकाल अरू गऱ्यो भने चाहिँ एउटा के भन्छ भने बेस बसेर जान्छ कम्तीमा पनि, त्यस्तो हो।
मजबुत आधार बलियो बेस बन्छ नि। हो, पक्कै पनि। एकदमै दाजु, ल धेरै धेरै धन्यवाद यो मिठो कुराकानीको लागि दाजु, समय दिनुभयो।
ओके, धन्यवाद, thank you.
हस्, thank you दाजु। पक्कै पनि दर्शक महानुभावहरू, हाम्रो रमेश लिङ्देन दाई होइन, उहाँको धरान 10मा एउटा ठुलो व्यावसायिक कम्प्लेक्स बनाउँदै हुनुहुन्छ उहाँले होइन, कमर्सियल एउटा भवन बन्दैछ। त्यो बनाउँदा बनाउँदै पनि त्यहाँ समय दिनुपर्ने भएर पनि उहाँ यहाँ श्रमदानमा, यहाँ मात्र होइन हरेक श्रमदानमा आइ नै पुग्नुहुन्छ र उहाँसँग आज मिठो कुराकानी भयो। उहाँले चुनाव अगाडिदेखि नै मेरो अर्क साम्पाङज्यूलाई चुनावमा पनि सहयोग गर्नुभएको थियो। त्यो सहयोग उहाँहरूकै सहयोगले हर्क दाई, दिप दाई उहाँहरू जस्तै सचेत धरानी समूह त्यतिखेर गठन भइसकेको थिएन जस्तो लाग्छ मलाई। युवाहरू, सचेत युवाहरू मिलेर हर्क साम्पाङलाई दिनरात खटेर होइन लौरो चुनाव चिन्हमा भोट लगाउनको लागि उहाँहरू अहोरात्र खटिनुभयो र त्यसैको परिणाम पनि हो मेरो हर्क साम्पाङ निर्वाचित हुनुभयो, धरानी जनताले पत्याउनु भयो र उहाँ दाईसँग आज मिठो भलाकुसारी भयो। किन उहाँ श्रमदानमा आउनुहुन्छ भन्ने विचारहरू पनि उहाँले होइन व्यक्त गर्नुभयो। यो पक्कै पनि सबैले मनन गर्नुपर्ने कुराहरू नै रहेको छ दर्शक महानुभावहरू।